दर्शकहरू, पहिलो कथामा यहाँहरू सबैलाई स्वागत छ। म लक्ष्मण। आज पनि हामीसँग एकजना म्याडम जोडिनु भएको छ। उहाँको प्रतिभा धेरैले रुचाइदिनु भएको छ। उहाँ शिक्षक आन्दोलनमा आउनुभएको छ, तर उहाँभित्रको प्रतिभा जुन त्यो विकट जाजरकोटमा देखाउन पाउनु भएको थिएन, तर काठमाडौँ आइसकेपछि काठमाडौँको सडकबाट उहाँको आवाज धेरैले मन पराइदिनु भएको छ। आज उहाँका गीत सुन्नेछौँ र हामीसँग जाजरकोटकी पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहनुभएकी हामीसँग माया मगर म्याडम जोडिनु भएको छ। म्याडमको गीत सुन्नेछौँ, अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेको प्रतिक्रिया अन्यथा नसोचिकन, शिक्षक आन्दोलनमा आएको म्याडमले अन्य गीत गाएको भन्ने नसोचिकन आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र हामी म्याडमसँग कुराकानी गर्नतर्फ लाग्छौँ। म्याम हजुर नमस्कार।
नमस्ते।
आज 12 दिन बित्यो
12 दिन बित्यो।
अनि गीतहरू निकै राम्रा गीतहरू गाउनु, कतिको कमेन्टहरू कतिको हेर्ने गर्नुहुन्छ, के छ प्रतिक्रियाहरूको?
कमेन्ट हेर्ने त गरिरहेको छु। अब यस्तै हो, प्रायः जसो पोजिटिभ तरिकाले कमेन्टहरू गरिदिनु भएको छ दर्शकहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि कुनै कुनैले नेगेटिभ कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि पनि
राम्रोमा नराम्रो पनि त भन्न पाइयो त।
त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब किन नराम्रो लेख्यौ भनेर म एउटा गर्न सक्दिनँ, त्यसैले
जस खुसी चाहिँ हुनुहुन्छ, धेरैले रुचाइदिनु भएको छ।
धेरै दर्शकहरूले रुचाइदिनु भएको छ, खुसी छु त्यसको लागि।
थाक्नुभयो?
हजुर, थाकेको त छैन।
थाक्नु भएको छैन? अब थाक्नु भएको छैन भने तपाईँको आवाज नै, तपाईँको स्वर नै, तपाईँको हावभाव नै धेरैले मन पराउनु भएको छ। आज कुन गीत सुनाइदिनुहुन्छ? त्यसो भए हामीलाई एक दुईवटा चाहिँ गीत चाहिँ सुनाइदिनु पर्यो हजुर।
टिचरहरूलाई मात्र एउटा शिक्षा ऐन बारेमा मात्र गाउने, त्यसको लागि अब म एउटा खाली गीत गाएर गाइदिन्छु।
ल
एउटा खेम सेन्चुरी दाईको
गीतको लय चाहिँ छ, शब्द चाहिँ अरू छ।
गीतको छ, लय छ,
ओके जाओस्।
शब्द पनि त्यही भन्न चाहन्छु है।
ए ल ल ल,
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरा, हे नलाउ कसम नला माया मनै मेरो मर्यो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, मैले छोको खान्छौ र।
कति राम्रो गाउनु भएको म्याम। यो गाउँमा पाखा पखेरामा जाँदा पनि गाउने गर्नुहुन्छ हो?
हो, म गाउने गर्छु त्यही भएर।
अब दिउँसोतिर शिक्षक आन्दोलनमा जानुभएको थियो, अहिले बेलुका पख भइरहेछ, तपाईँ अब बस्ने वासस्थानतिर फर्किँदै हुनुहुन्छ, अनि दिनभरि पनि गीत गाउनुहुन्छ, अनि हामीले कुराकानी गर्दा पनि फेरि पनि गीत गाउनुभयो। घाँटै सुक्दैन कहिले?
नै सुक्दैन, जति गायो त्योहरूले प्र्याक्टिस हुन्छ नि।
गाउने इच्छा भएपछि गाउन सकिँदो रहेछ होइन त?
हजुर हजुर।
ओके, अर्को पनि सुन्न चाहन्छौँ। अब यस्तो राम्रो गीत गाएपछि अब अर्को पनि त सुन्न चाहना दर्शकहरूलाई भइ नै हाल्ला। अब हामीले शिक्षक आन्दोलनभन्दा बाहिरका गीत गाएका छौँ, तैपनि तपाईँको आवाज जुन तरिकाले दिउँसो आन्दोलनमा घन्किने आवाज दर्शकहरूको लागि फरक स्वादमा हामीले दिएको मात्रै हो। अर्को गीत एउटा सुनौँ न त।
अब अर्को एउटा जब पोहोर साल कमल विशी मालदाई भाइसँग भेट भएको थियो नि, अब त्यति बेला अब कमल विशी मालदाई एकदम भन्ने भाइ एकदम भाइरल भएको कारणले अब उहाँ भाइलाई एकदम सम्झेर भाइकै गीत गाउन चाहन्छु एउटा।
हजुर, ओके त हस्
त्यो गीतलाई अब सुनिदिनु होला दर्शकहरूले भन्न चाहन्छु।
ल।
हिँड्छु बारो काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट मागाए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट मागाए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट मागाए माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। जे जे माग्छौ पुग्ने गराउँछु।
आहा, अब कुराकानीको अन्तिम चरणमा छौँ। अब शिक्षक आन्दोलनमा हुनुहुन्छ, अब कति दिन बसाइ हुने हो अझै टुङ्गो छैन होइन?
हजुर हजुर,
अब त थाकी पनि सक्नुभयो होला।
नै थाक्ने त अब यस्तो हुन्छ कि अब जबसम्म हामी शिक्षा ऐनकै पर्खाइमा छौँ, जति दिन लाग्ला, जति महिनौ लाग्ला, वर्षौँ लाग्ला, केही भएन, एउटा शिक्षा ऐन लिएरै हामी घर जाने भन्ने अठोटमा बसिरहेछौँ।
पक्कै पनि म्याम, हजुरसँग हामी दिनौँ जोडिरहेका छौँ। आजको नयाँ कोसेली नयाँ स्वाद दर्शकहरूलाई दिएका छौँ। अब फेरि बाँकी कुराकानी बाँकी गीतहरू राख्दै गरौँला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दर्शकहरूले दिइ नै हाल्नुहुन्छ। के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूले रुचाइदिनु होला, मन पराइदिनु होला। अब एउटा जे जे लाग्छ त्यही अब आफ्नो कुरा राखिदिनु होला भन्न चाहन्छु।
जे लाग्छ भनिदिनु होला।
एउटा शिक्षक आन्दोलनमा आएको म्याडमहरूले यसरी गाइराख्नु भएको छ भनेर नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु।
त्यो हजुरले आफ्नो भित्र भएको कलालाई मात्रै देखाउनु त भयो नि त होइन?
एउटा कलालाई मात्र देखाएको त्यसलाई अब एउटा नेगेटिभ पाराले नसोचिदिनु होला प्लिज। मेरा प्रिय मनहरूले राम्रो पोजिटिभ सोचिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।